हाम्रो बङ्गालका चिफ मिनिस्टर तर्फबाट कुनै एउटा रिस्पोन्स नआउँदाखेरि चाहिँ आज नर्थ बेङ्गलभरि नै तपाईँको चिया बगानहरूदेखिको लिएर जति पनि अब चिया बगानहरू छ, तपाईँको यो सिन्कोना बगानहरू छ, सम्पूर्ण बगानमा आज 1 तारिक एउटा डेमोन्स्ट्रेसन, एउटा डेमोक्रेटिक ढङ्गको एउटा डेमोन्स्ट्रेसन गर्दैछौँ सर। अब यो त तपाईँहरूले त अब एउटा मेसेन्जर भएर सरकारलाई पुऱ्याइदिनुहुन्छ भन्ने एउटा आशा राखेर एउटा विशेष गरी बन्द कमानहरू भयो, तपाईँको राशनको विषय लिएर भयो, मिनिमम वेजेसको नोटिफिकेसन तपाईँको 2017मा भएको मिनिमम वेजेसको फाइनल मिटिङ भइसकेको र फाइनल मिटिङ भएपछि तपाईँको अझसम्म अब नोटिफिकेसन भएको छैन। हामीले जुन प्रकारले एउटा लिगल तरिकाले काम गर्नुपर्ने थियो, लिगल तरिकाले कागजपत्रहरू सबै हामीले दिइसक्यौँ गभर्मेन्टलाई, साथसाथै मलय घटकज्यूलाई पनि हामीले सबै कुरा दिइसक्यौँ। आज अब हामीले एउटा तपाईँहरूको मार्फत श्रमिकहरूको यो एउटा जुन जुन मागहरू छ त्यो सरकार समक्ष एउटा पुर्याइदिनु भन्ने आशा राखेर हामीले गभर्मेन्ट सेक्टर अफिसरहरूमा हामीले एउटा ज्ञापन दिने कामहरू गरेको छौँ। नमस्कार है, जति पनि च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण चियाबारी सिन्कोनाबारीमा खटी खाने श्रमिकहरूलाई आज यो एउटा कुरा अवगत गराउन चाहन्छु। विगत दिनहरूमा हामीले सुश्री ममता ब्यानर्जीलाई पत्राचार गऱ्यौँ। पत्राचार गरे मार्फत उहाँबाट कुनै प्रकारको एउटा रिप्लाई नआउँदाखेरि आज हामीले नर्थ बेङ्गलभरि नै सम्पूर्ण चिया बगानहरूलाई लिएर एउटा डेमोन्स्ट्रेसन गरिरहेको छौँ र आज हामीले दार्जिलिङको एएलसी कार्यालयमा हामीले यो पत्र दिएर श्रमिकहरूको निम्ति जुन एउटा कुरा छ, दीर्घकालीन माग मिनिमम वेजेस झट्टैभन्दा झट्टै लागू हुनुपर्छ भन्ने कुरामा हामीले यहाँका अफिसरलाई हामीले ज्ञापन चढायौँ र विशेष गरी मिनिमम वेजेसको विषयमा 2017मा लास्ट फाइनल मिटिङ भइसकेको थियो, तर फाइनल मिटिङमा फुल एन्ड फाइनल मिटिङ भएमा पश्चात अझसम्म नोटिफिकेसन गभर्मेन्टले गरेको छैन र हामी यसमा एउटा प्रोग्राम सेट गरेर डेमोन्स्ट्रेसन हामीले गर्दैछौँ। विशेष गरी बन्द कमानहरूलाई लिएर र राशनको विषय लिएर, ग्रेजुटीहरूको विषय लिएर, पिएफको विषयहरू लिएर, बोनसको विषयहरू लिएर सम्पूर्ण चिया बगानहरूमा आज एकदम डेमोक्रेटिक तरिकाले एउटा धरना प्रदर्शनहरू गर्दैछौँ र विशेष गरी अब अहिले भर्खर हालैमा हामीले लेबर कमिसनरलाई हामीले आफ्नो पत्राचार गर्ने काम गऱ्यौँ। अब यो लेबर अफिस मार्फत गइसकेर फेरि हामी डिएमलाई पनि यही विषयमा अवगत गराई सिएमलाई हाम्रो म्यासेज, श्रमिकहरूको म्यासेज पुऱ्याइदिनुहुन्छ भन्ने एउटा आशा साँचेको छौँ। त्यसको बादमा हामी फेरि गएर सदर थानामा गएर हाम्रा श्रमिकहरूको विषय लिएर जुन जुन मागहरू छ सम्पूर्ण मागलाई लिएर हामीले एउटा ज्ञापन दिने काम गरिरहेको छौँ। हाम्रो खरसाङमा पनि जोइन्ट फोरमको मार्फत सम्पूर्ण जग्गामा गभर्मेन्ट सेक्टर अफिसहरूमा सबै जग्गामा एउटा डेमोक्रेटिक ढङ्गमा एउटा कामहरू गर्दैछौँ। मिरिकमा पनि त्यही प्रकारले हुँदैछ, खरसाङमा पनि त्यही प्रकारले हुँदैछ, कालिम्पोङमा पनि हुँदैछ, तराई डुवर्समा पनि जति नर्थ बेङ्गलभरि भएका चिया बगान सम्पूर्ण चिया बगानहरूमा बगानको समस्या विषय लिएर हामीले ज्ञापनहरू दिने काम गरेका छौँ। यदि यस विषयलाई पनि फेरि सरकारले सोच्दैन भने हामी पक्का पनि आउँदो दिनहरूमा 4.5 लाख श्रमिकहरूलाई लिएर हामी सडकमा उत्र्न बाध्य हुन्छ भन्ने एउटा खेद सरकारलाई म्यासेज दिँदै हामी यो भन्न चाहन्छौँ। धन्यवाद।